भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सुर्य।
नमस्कार, कालो सुर्य कार्यक्रममा नमस्कार। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको यो कालो सुर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजे हामी प्रत्यक्ष प्रसारण गर्छौँ र तपाईहरूलाई कुनै पनि भ्रष्टाचार सम्बन्धी र अन्य कुनै पनि समस्याका बारेमा तपाईँ सोध्न सक्नुहुन्छ हामीलाई। र हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 015705261। म फेरि दोहोऱ्याउँछु, 105705261। तपाईँले यो टेलिफोनमा हामीसँग सम्पर्क राखेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र हामी त्यसको उत्तर दिन चाहन्छौँ। आज विशेष के भने जुन हाम्रो देशमा अहिले जो घटना घटेको छ त्यो बारेमा हामीले अहिले बोल्न हामीले आफ्नो कार्यक्रममा समावेश गरेका छौँ। त्यो के हो भने यो ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भयो र मन्त्री रविन्द्र अधिकारी समेत 7 जनाको ज्यान गएको छ। त्यो अत्यन्त दुःखद घटना हो राष्ट्रका लागि, जनताका लागि र स्वयं युवाहरूको लागि पनि, किन युवा व्यक्तित्व हुनुहुन्थ्यो रविन्द्र अधिकारी। र त्यो रविन्द्र अधिकारीको जो देहावसान भयो 15 गतेको करिब 12:30 बजे, त्यो चाहिँ अत्यन्त दुःखद घटना हो र हामी सर्वप्रथम त दिवंगत आत्माको शान्तिको लागि प्रार्थना गर्छौँ र उहाँसँग सँगसँगै दिवंगत हुनुभएका अन्य 7 जनालाई पनि हामी चिर शान्ति, आत्माको चिर शान्तिको लागि प्रार्थना गर्छौँ। र यो अहिले वास्तवमा हट आइटम, हट मतलब विषय भएको छ सर्वत्र। अहिले पोखरामा रविन्द्र अधिकारीको पार्थिव शरीरलाई सद्गत गरिँदैछ र बस अरू अन्य मृत शरीरहरू पनि आफ्नो परम्परा रीतिस्थिति अनुसार आफ्ना मान्छेले बुझेर लगेका छन् र त्यो सद्गत हुँदैछ। अब हामीले यहाँ अलिकति प्रश्न, अलिकति जिज्ञासा र अलिकति कोट्याउन खोजेको कुरा के हो भने वास्तवमा यो हेलिकप्टर दुर्घटना भयो त्यो अत्यन्त नराम्रो कुरा हो। यसमा कुनै किसिमको तर्क गर्नै मिल्दैन। यसमा मतलब के भने दुर्घटना भयो र सरकारले पनि त्यसै दिन 15 गतेको दिनमा एउटा विशेष मन्त्री परिषदको बैठक बालुवाटारमै बोलाएर ओलीजीले आफ्नो एउटा निर्णय पनि के दिनुभयो भने यो छानबिन समिति पनि गठन गरिदिनु भयो र वास्तवमा छानबिन समिति गठन गरिसकेपछि छानबिन समितिले पक्कै पनि निर्णय दिएला। अब छानबिन समितिलाई हामी सहयोग गर्न चाहन्छौँ, अर्थात् छानबिन समितिले अब छानबिन गर्दा कुन पक्षमा गर्ने? हेलिकप्टर उड्यो काठमाडौँबाट 8 बजे र त्यो हेलिकप्टर ताप्लेजुङमा पुग्यो र दुर्घटना भयो। अब त्यति मात्र रिपोर्ट दिने हो भनेदेखि त केही छैन। हेलिकप्टर चाहिँ मतलब के भने ताप्लेजुङ पुगेकै हो र त्यहाँ चाहिँ हेलिकप्टर दुर्घटना भयो र त्यतिले मात्र होइन, मुख्य कुरा के छ भने यहाँबाट काठमाडौँ उडेपछि चुहान डाँडामा हेलिकप्टर गयो र त्यहाँबाट कार्यक्रम भयो। कार्यक्रमपछि वास्तवमा पाथिभरा जाने कार्यक्रम थिएन। किन कसरी पाथिभराको कार्यक्रम बन्यो र किन पाथिभरा गइयो, यो एउटा अहम प्रश्न छ। र कुनै पनि सरकारी निकायका पदाधिकारीहरू र सुरक्षा, अझ सुरक्षाका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरू सबभन्दा पहिले सुरक्षा निकायलाई खबर दिएर मात्रै जाने चलन छ र नियम पनि हो, त्यो कानुन पनि हो। तर यहाँ यो मतलब के भने यसपालिको यो भ्रमणमा सुरक्षाकर्मीलाई पाथिभरा जाने कार्यक्रम कुनै पनि जानकारी थिएन। जो कुरो सिडिओ अनुज भण्डारी र डिएसपी सञ्जय सिंह थापाले भन्नुभयो कि हामीलाई त कतिखेर थाहा भयो भने उहाँ मन्त्रीजी पाथिभरा गएर फर्केपछि मात्रै हामीलाई जानकारी भयो। भनेपछि यो अत्यन्त मतलब नराम्रो काम हो। एउटा मन्त्री कुनै भ्रमणमा जाँदा उसले सूचना गर्नुपर्छ, म यो ठाउँमा पुग्छु र यो ठाउँबाट फर्किन्छु भनेर, र त्यही अनुसार सुरक्षाकर्मीहरू तैनात हुन्छन् र त्यही किसिमको नियम हो, त्यो नियममा बस्नुपर्छ। अब मन लाग्यो भन्दैमा अब फलान ठाउँमा गएर चिया खाने अनि त्यसबाट उड्ने, त्यसपछि फलान ठाउँमा गएर स्विमिङ गर्ने भनेर त्यस्तो किसिमको कार्यक्रम बनाउन निश्चय पनि मन्त्रीले मिल्दैन। र यो कार्यक्रम यद्यपि पाथीभरा धार्मिक भ्रमणमा गएको देखिन्छ, तर धार्मिक भ्रमणमा गए तापनि यो किन गयो भन्ने विषयमा अब छानबिन कमिटीले चाहिँ नि गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब यहाँ प्रश्न के आएको छ भने जुन घटना घट्यो त्यो दुःखद घटना हामीले भनिसक्यौँ र त्यो दुःखद घटनालाई ओली सरकारले बडो गम्भीरताका साथ लियो र 16 गतेको दिनलाई सार्वजनिक बिदै घोषणा गरिदियो। अब यो घोषणा गर्नु मिल्ने हो या होइन, यो पनि एउटा ठुलो प्रश्न हाम्रो अगाडि आएको छ। मन्त्री दुर्घटनामा हुँदा राज्यभरि नै सार्वजनिक घोषणा गरेर बिदा मनाउनु ठिक हो कि होइन, वा उनको मन्त्रालयलाई मात्रै गराउनु पर्थ्यो कि वा उनको क्षेत्रलाई मात्रै गराउनु पर्थ्यो कि, त्यो कुरो चाहिँ नबुझिकन एकैचोटि सार्वजनिक बिदा घोषणा गरेकोमा धेरै मान्छेहरूको आपत्ति छ यहाँ। किनभने गृह मन्त्रालयले के भन्यो भने हामीले सार्वजनिक यो बिदा घोषणा गर्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भालवाला भएको खण्डमा हामी गर्छौँ र पूर्व प्रधानमन्त्री र राष्ट्राध्यक्षलाई पनि हामीले गर्ने गरेको छ, तर मन्त्रीलाई गरेको छ भनेर उहाँले भन्नु भएन। त्यो भनाइको मतलब मन्त्रीलाई गर्ने गरेको रहन्छ। यसभन्दा पनि अघि गोपाल किराँती यस्तै किसिमको हेलिकप्टर दुर्घटनामा जानुभएको थियो, उहाँको समयमा पनि कुनै किसिमको बिदा दिएको थिएन। तर यहाँ किन बिदा दियो भन्ने एउटा प्रश्न चाहिँ नि सबै नेपालीले गरिरहेका छन्। अब यो कुरालाई विशेष त्यो जो छानबिन कमिटी छ त्यसले हेरोस् भन्ने पनि हाम्रो भनाइ हो। अब अख्तियार प्राप्त व्यक्तिले अख्तियारको सदुपयोग गर्नुपर्छ कि दुरुपयोग गर्नुपर्छ भन्ने कुरा अख्तियार प्राप्त व्यक्तिले जान्नुपर्छ। पाएँ भन्दैमा जे पनि निर्णय गर्नु हुँदैन। त्यो कुराको सजगताको लागि पनि हामीले यो प्रश्नलाई उठाएका हौँ कि 16 गतेको सार्वजनिक बिदा औचित्यहीन हो र त्यो आवश्यकता थिएन, किन दियो? यदि दिएको हो भने मन्त्री परिषद लगायत प्रधानमन्त्रीलाई हाम्रो प्रश्न छ, यो दिनु मिल्दैन थियो र अब तपाईँले परम्परा बिगार्नुभयो र तपाईँले अरूलाई पनि अब यसरी दिनुपर्ने अवस्था आउँछ, त्यो हाम्रो भनाइ हो। अब खैर दिने कुरा दिइसक्नुभयो, लिने कुरा लिइसक्नुभयो, तर एउटा कुरो हामी के जानकारी दिन चाहन्छौँ भने एक दिनको सार्वजनिक बिदाले अरबौँ रुपियाँ खर्च हुन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हेक्का रहोस्, त्यो पनि हाम्रो भनाइ हो। यदि चाहिँ उहाँलाई जानकारी छैन भने कुरा क्यालकुलेसन गरेर त्यो बिदाको कति नोक्सान भयो भन्ने कुरा तुरुन्तै अर्थ मन्त्रालय र अन्य निकायबाट पनि सङ्कलन गर्न सकिन्छ। किनभने सार्वजनिक बिदामा धेरै ठुलो नोक्सान हुन्छ। पहिलो कुरा त कर्मचारीले खाने तलब सबै नोक्सानै हो, काम हामीले लिएनौँ, त्यसको अतिरिक्त कति सेवाग्राहीले त्यो दिन काम गर्नुपर्ने कति नोक्सान भयो त्यसको बेग्लै हिसाब छ र अरबौँ रुपियाँको मतलब के भनेदेखि नोक्सान छ। त्यो कुरा हेक्कै नगरिकन जो भयो त्यो अत्यन्त नराम्रो भएको हुनाले हामीले यसद्वारा अब पछि सच्याउनको लागि पनि हामी मन्त्री परिषदलाई सल्लाह दिन्छौँ र यस्तो किसिमको कार्य नहोस्। र दोस्रो यसमा हुँदै आएको कुरामा अर्को कुरा, श्रद्धाञ्जलीको लागि सातैजनाको शव शरीर टुडीखेलको सैनिक एरियामा राखियो। त्यो सैनिक एरियामा आजसम्म राखिएको थिएन, मात्रै खुला मञ्च, टुडीखेल खुला मञ्चमा राखिने थियो र खुला मञ्च अहिले पनि खाली थियो, खुला मञ्चमा राखिनु पर्थ्यो भन्ने पनि हाम्रो भनाइ हो, धेरै साथीहरूको भनाइ हो। तर सैनिक एरियामा लगेर राखिनु ठिक थिएन। हुन त त्यहाँ एउटा सैनिक सुरक्षाकर्मी जमदार पनि को लास पनि थियो र उहाँलाई सम्म हामी रोक्न सक्दैनौँ किनभने उहाँ सैनिकै हुनुहुन्छ। तर त्यहाँभन्दा पछाडिका अन्य व्यक्तिहरू कोही सिभिलियन छन्, कोही कर्मचारी छन्, कोही मन्त्री। त्यसैले त्यो सैनिक एरियामा त्यसरी हस्तक्षेप गरिनु राम्रो होइन, यो परम्परा बिग्रियो भन्ने पनि हाम्रो भनाइ हो। यद्यपि यो कुरा सैनिक सचिवालयबाट नै बोल्नु पर्थ्यो, तर सैनिक सचिवालयको पनि कहिलेकाहीँ हामी पनि एउटा देशको नागरिक भएको हुनाले सैनिक सचिवालयको कार्य पनि हामीले गर्न सक्छौँ, यो कुरो ठिक होइन भनेर हामीले भनेका हौँ। अब डाइनेस्टी एयरको हेलिकप्टरको क्षमतामा विचार गरौँ। डाइनेस्टी एयरको क्षमता 5 जना प्यासेन्जर, एउटा पाइलट, 6 जनाको थियो र यहाँ त्यो मतलब हेलिकप्टरमा 7 जना यात्रुहरू थिए जो ओभरलोड भएको। पहिलो कुरा त अल्टिच्युडमा जाने हवाईजहाज हेलिकप्टर, त्यसमा पनि लोडेड र हावा र यी मिश्रणको कारणले गर्दा यो चाहिँ भएको हो भन्ने कुरा स्पष्ट देखिन्छ। त्यसैले यसको जिम्मेवारी लिने को? या त मन्त्रीजी आफैले चाहिँ आफ्नो सुरक्षा गार्डको हिसाब गर्नु भएन पहिले र 5 जनाको बनाउनु भयो, एउटा समेत 6 जनाको भयो, पछि सुरक्षा गार्ड नभई भएन भने 7 जना थप हो। त्यस कारणले त्यो हेलचेक्राइँ पनि कसरी हुन गयो, एकजना किन चाहिँ मतलब के भने अनलोड गरिएन, बाहिर राखिएन, यो कुरा पनि त्यो छानबिन कमिटीले हेर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो डाइनेस्टी एयरको हेलिकप्टरको क्षमता 6 जना मात्र हो भनेर डाइनेस्टी एयरको चाहिँ आफ्नो प्रोफाइलमा लेखेको छ र हामीले त्यसलाई हेरेका छौँ। प्यासेन्जर 5 र क्याप्टेन 1, पाइलट 1 समेत 6 जना मात्र भनिएको छ, जबकि 7 जनाको यात्रु सुरु भयो। अब यो पनि मतलब ठुलो गल्ती कसबाट भएको भने जिम्मेवार व्यक्ति त्यहाँ मन्त्री नै भएको हुनाले मन्त्री हो वा यो चाहिँ नि आयोजना गर्ने आयोजक आङ छिरिङ शेर्पा, यो दुईजना मध्ये एकजना दोषी हुन्छ भन्ने कुरा पनि हामीले यहाँ आयोगलाई सूचित गर्दछौँ। र अब यहाँ दोस्रो कुरा आयो, बिना कार्यक्रम बिना सूचना हेलिकप्टरलाई किन पाथिभरातिर लगियो? त्यो लानै नहुने चिज। जबकि मतलब के भने चुहान डाँडा तेह्रथुममा कार्यक्रम सकेपछि त्यो हेलिकप्टर सिधै काठमाडौँ आउनु पर्थ्यो र कार्यक्रम अब हामीले सुनेको कार्यक्रम अनुसार त्यही दिन उहाँको संसदमा जवाफ दिने थियो र त्यसको भोलिपल्ट 16 गते उहाँको मन्त्री रविन्द्र अधिकारीको जर्मन जाने पनि कार्यक्रम थियो भन्ने हामीले सुनेका छौँ। तर त्यो सबै क्यान्सल पनि भयो र त्यो कार्यक्रमलाई हेक्का गरेर उहाँले चुहान डाँडाबाट नेपाल काठमाडौँ नै फर्किन पर्थ्यो। यो एउटा ठुलो मिस्टेक चाहिँ उहाँ भयो। र दोस्रो कुरा मतलब के भने पाथिभरा एउटा धार्मिक संस्था हो, धार्मिक थलो हो। त्यो धार्मिक थलोमा हेलचेक्राइँ गर्नु हुँदैन र धार्मिक थलोमा अनेक किसिमको हेलचेक्राइँ गरिसकेपछि त्यसको चाहिँ नि नतिजा पनि नराम्रो हुन्छ भन्ने कुराको एउटा नसियत पनि मतलब के भने प्राप्त भएको छ र त्यसैले कसैले पनि धार्मिक क्षेत्रलाई अलि अवमूल्यन गर्ने किसिमको कार्य नगरोस् भन्ने पनि हाम्रो भनाइ छ। अब यहाँ एउटा अर्को एउटा कुरा छ कि सरकारी यो कार्यक्रम सरकारी हो या व्यक्तिगत हो भन्ने कुरा अझ पनि टुङ्गो लागेको छैन र कार्यक्रमभित्र पर्दैन पनि वास्तवमा, र मन्त्री परिषदले उहाँलाई खटाएको पनि छैन र उहाँ आफैले गरेको कार्यक्रम, निर्णय गरेको कार्यक्रम मन्त्रालयबाट निर्णय भएको छैन र उहाँले आफैले बनाएको कार्यक्रम चुहान डाँडाको कार्यक्रम हो। र चुहान डाँडाको कार्यक्रम के हो त भने यो एयरपोर्टको सम्भाव्यता अध्ययन भनिएको छ। एयरपोर्टको सम्भाव्यता अध्ययनको आवश्यकता किन पर्यो र एयरपोर्टको सम्भाव्यता अध्ययनको लागि बाहिरको चाहिँ नि ठेकेदार अथवा व्यवसायी किन जानु पर्यो, यो फेरि अर्को एउटा प्रश्न छ। र यहाँ के पनि सुन्नमा आएको छ भने यो यात्राभित्र, यो कार्यक्रमभित्र अनेक किसिमको चाहिँ यो जाल रचिएको छ, जसमा चुहान डाँडाकामा जमिन जसको छ त्यो जमिन चाहिँ नि बढी मूल्यमा सरकारले खरिद गर्ने अरबौँ रुपियाँ र त्यहाँ एयरपोर्ट बनाउने र त्यसको कमिसन बाँडफाँड गरी खाने, त्यो पनि अहिले पूर्ण रूपले बजारमा सूचना प्राप्त भएको छ र बजारमा सबैले चाहिँ यो सामाजिक सञ्जालमा राख्न थालेका छन्। यसको मतलब के हो त भने यो भ्रमण पूर्ण रूपले सरकारी कार्यक्रम नभएर व्यक्तिगत र यो कुनै अन्य षड्यन्त्रकारी भूमिका निर्वाह गर्नको लागि गरिएको कार्यक्रम भन्ने कुरा स्पष्ट हुन आएको छ। त्यसैले पनि यो यात्रामा आङ छिरिङ शेर्पा जस्ता व्यवसायी समावेश भएका हुन् र उनकै आग्रहमा सायद यो गएको हुनुपर्छ। त्यसकारण छानबिन समितिले यो पनि विचार गरोस् कि यो यात्रा किन भयो र यसको पछाडि के रहस्य छ र वास्तवमा नेपाल सरकारको कुनै निर्णय थियो कि थिएन, योजना थियो कि थिएन, चुहान डाँडामा चाहिँ मतलब के भने एयरपोर्ट बनाउने त्यो हो भने बाहिर निस्किनु पर्यो। कहिले निर्णय भएको, किन भयो र चुहान डाँडामा मतलब के भने एयरपोर्टको सम्भाव्यता अध्ययनको लागि मन्त्री किन जानु पर्यो, एउटा उपसचिव गएर पनि चुहान डाँडाको अध्ययन गर्न सक्थ्यो। दोस्रो अर्को कुरा यहाँ के पनि प्रश्न आउँछ भने मन्त्री परिषदको उपसचिव युवराजजी पनि त्यहाँ जानुभएको छ। त्यो प्रधानमन्त्री कार्यालयको उपसचिव, प्रधानमन्त्री कार्यालयको उपसचिवको चासो त्यो चुहान डाँडामा पर्यटकीय मतलब के भने क्षेत्र घोषित गर्न र त्यहाँ चाहिँ एयरपोर्ट बनाउने सम्भाव्यता अध्ययनको लागि प्रधानमन्त्रीको उपसचिव जानुको अर्थ प्रधानमन्त्रीको चासो छ, यहाँ प्रधानमन्त्रीको चासो छ, अनि व्यवसायीको चासो छ, अनि मन्त्री गइएको छ र त्यसपछि उड्डयन प्राधिकरणका निर्देशक र उपनिर्देशकलाई पनि लगिएको छ। यसको त कस्तो किसिमको एउटा जालसाजी पूर्ण चाहिँ मतलब भ्रमण भयो भन्ने कुरा यहाँ प्रष्ट चाहिँ नि देखिन आएको छ। अब एउटा कुरो हामीले भन्नुपर्छ, जनतालाई सूचना गर्नुपर्छ, राजा महेन्द्रको टाइममा र राजा वीरेन्द्रको टाइममा बनेका पहाडका दर्जनौँ एयरपोर्टहरू अहिले आधा दर्जनभन्दा बढी एयरपोर्ट प्लेन जान सकेको छैन। उदाहरणको लागि साफे, अछामको साफे बगर, जसलाई बगर भनिन्छ, त्यहाँ एयरपोर्ट थियो, अहिले तपाईँको गाई चर्ने चौर भएको छ, फुटबल खेल्ने ग्राउन्ड भएको छ। त्यसैले दार्चुलाको चाहिँ नि एयरपोर्ट त्यो पनि अहिले खेती गर्ने थलो बनेको छ, जबकि दार्चुलामा प्लेन जान्थ्यो। त्यस्तै बैतडीको पाटन, त्यहाँ पनि प्लेन जान्थ्यो र धेरै प्लेनहरू त्यहाँ मतलब के भने गइरहेको थियो, तर त्यो प्लेन जान अहिले बन्द भएको छ। यस्ता आधा दर्जनभन्दा बढी एयरपोर्टहरू चाहिँ नि मासिने अनि सम्भाव्यता अध्ययनको लागि अर्को एयरपोर्ट चाहिने यो सरकारलाई, अनि यो के हो कारण? अनि चाहिने एयरपोर्ट चाहिँ नि भएका एयरपोर्टलाई चाहिँ मास्ने, चलाउन नसक्ने, त्यहाँ चाहिँ एयरक्राफ्ट पनि जान नसक्ने, वायुसेवा निगमको एयरक्राफ्टहरू सबै समाप्त भइसक्यो, पहाड जाने नजाने, अरू सबै एयरक्राफ्टहरू तराई र चाहिँ मतलब के भने सजिलो ठाउँ, सजिलो भूमिमा मात्रै उड्ने। अब यही आङछेरिङको यति एयर पनि तपाईँको मात्र हिमाल प्रदर्शनको लागि र मतलब के भनेदेखि विराटनगर र भैरवाको चाहिँ उडान भर्ने, अनि पहाडमा को जाने त भन्दाखेरि अब फेरि के आवश्यकता थियो यो चुहान डाँडामा फेरि एयरपोर्टको सम्भाव्यता अध्ययन गर्न हो? यहाँनिर प्रश्न, मूल प्रश्न यहाँ छ। यहाँ त अब हामीलाई के शङ्का लाग्छ भने हरेक कुरा कमिसनको लागि एउटा वातावरण तयार गरिन्छ, अनि त्यसपछि वातावरण बनाइन्छ, योजना बनाइन्छ, अनि राष्ट्रकोषको पैसा अनेक किसिमबाट खाइन्छ। अब कुरै गर्नुपर्दा अहिले खेलाएको छैन वाइट बडी काण्ड, जो रविन्द्र अधिकारीको प्रत्यक्ष संलग्नता भएको कुरा संसदीय समिति अथवा संसदीय लेखा समितिले स्पष्ट रूपमा कारबाहीको लागि लेखेको छ र उहाँ अहिले कारबाही हुने सिलसिलामा हुनुहुन्थ्यो, जबकि उहाँको अब जीवन रहेन, तर कारबाही त रोकिन्न, मान्छे नरहँदैमा कारबाही रोकिन त होइन। त्यसैले यी सबै कुराहरू अहिले के छ भने कसको इन्ट्रेस्टमा यहाँ चाहिँ नि मतलब के भने राज्य चल्छ र कसको इन्ट्रेस्टमा राज्यमा सञ्चालन हुन्छ, कसको इन्ट्रेस्टमा राज्यका कार्यक्रमहरू बन्छन् अनि राज्यले के बेहोर्नुपर्छ भन्ने कुराको चासो अब जनजनमा मतलब के भने पुग्नुपर्ने आवश्यकता छ। र यस कारणले पनि हामी आज कालो सूर्यमा यो विषयलाई हामीले महत्त्व दिएका हौँ। हामीले यो कालो सूर्य कार्यक्रम प्रत्यक्ष प्रसारण हो र प्रत्यक्ष प्रसारणमा पनि हामीले कलर लिने गरेका छ, तपाईँहरूको प्रश्नहरू लिने गरेका छ। त्यो प्रश्न लिनको लागि तपाईँहरूले 015705261मा फोन गरेर मसँग प्रश्न गर्न सक्नुहुन्छ र यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। मैले जाने बुझेको कुराहरू तपाईँलाई बताउनेछु। र फेरि पनि नम्बर तपाईँ नोट गर्नुहोस्, सगरमाथा टेलिभिजनको 1015705261। र यो यदि टेलिफोन लागेन भने तपाईँहरूले मलाई अथवा हाम्रो यो कालो सूर्यलाई चिठी लेख्न सक्नुहुन्छ। कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बौरमल, काठमाडौँ, नेपाल। त्यति भएन भने पनि तपाईँ आफै आएर भेट गर्न सक्नुहुन्छ, आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ। हामी सबै किसिमका समस्याको समाधान हामी दिने प्रयत्न गर्छौँ, चाहे त्यो कानुनी रूपमा होस्, चाहे कुनै तपाईँलाई भ्रष्टाचारको कारणले गर्दा तपाईँलाई कामहरू नभएको अवस्था होस्, वा भ्रष्टाचारको कारणले गर्दा कसैले तपाईँलाई सताइरहेको अवस्था होस्, वा भ्रष्टाचारको कारणले गर्दा तपाईँ चिन्तित हुनुभएको छ र तपाईँ व्यथित हुनुभएको छ या तपाईँ दुखित हुनुभएको छ भने हामीलाई सम्पर्क राख्नुहोस्। हाम्रो ठेगाना कालो सुर्य कार्यक्रम सगरमाथा, यो तपाईँलाई नोट गर्नुहोस् र तपाईँ प्रत्यक्ष आएर हामीलाई यो कार्यक्रममा भेट्न पनि सक्नुहुन्छ, यो कार्यक्रम बाहेक पनि आएर भेट्न सक्नुहुन्छ। र त्यसैले हाम्रो यो कार्यक्रम जनतालाई राहत दिनको लागि उठाएको कार्यक्रम हो यो कालो सुर्य। र हामी सत्यको पछाडि छौँ, असत्यको विरोध गर्छौँ। हामी भ्रष्टाचारीको अन्त्य होस् र सदाचारीको जय होस् भन्ने हाम्रो नारा छ। र यो नेपालको पहिलो न्युज च्यानल सगरमाथा कार्यक्रम, सगरमाथा टेलिभिजन अन्तर्गत यो कालो सुर्य कार्यक्रम प्रत्यक्ष प्रसारण यसै कारणले भइरहेको छ। हामी चाहन्छौँ देशमा स्वच्छ प्रशासन चलोस् र भ्रष्टाचार रहित समाजको सिर्जना होस् र भ्रष्टाचार शून्य सहनशीलताको स्थापित होस्। र यसै क्रममा हामीले अनेक किसिमका कुराहरू निडरताका साथ हामीले राख्ने गरेका छौँ। आज पनि हामीले यो हेलिकप्टर दुर्घटनालाई यद्यपि यो दुःखपूर्ण छ, तर पनि हामीले चाहिँ मतलब के यसलाई आफ्नो कार्यक्रममा समावेश गऱ्यौँ। र त्यो तपाईँलाई कस्तो लागेको छ यो कार्यक्रममा हामीले जो बोलेका कुराहरू हुन् या हामीले चाहिँ जुन प्रश्नहरू राख्यौँ त्यो तपाईँलाई ठिक लागेको छ कि छैन, यदि ठिक लागेको छ भने ठिक र बेठिक लागेको छ भने यति यति कारणले तपाईँले बेठिक बोल्नुभयो भनेर पनि तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ र हामी सहस्र त्यसलाई स्वीकार गर्छौँ। र हामीले दुईवटा कुरो गरेका छौँ। एउटा कुरो यो सरकारी भ्रमण हो भने किन व्यवसायी संलग्न भए, दोस्रो यदि यो सरकारी कार्यक्रम अन्तर्गत चुहान डाँडामा यदि मन्त्रीजीको कार्यक्रम हो भने पाथिभरा किन गइयो, र तेस्रो छजना चढ्नुपर्ने हेलिकप्टरमा 7जना किन चढियो, यो सबै हाम्रो जिज्ञासा हो। र यो कसलाई भने हाम्रो यो छानबिन कमिटी छ, त्यसको लागि सजिलो होस् भन्नको लागि पनि हामीले यसलाई आज कार्यक्रममा समावेश गरेका हौँ र यसले निश्चित रूपमा तपाईँहरूलाई सहयोग गर्न सक्छ। र हामीले टेलिफोन कुरिराखेका छौँ र टेलिफोनको एउटा घन्टी आइरहेको छ। अब हेरौँ, अब टेलिफोनवाला अहिले सम्बन्ध विच्छेद होस् टेलिफोनसँगको र हामीलाई तपाईँले फेरि पनि टेलिफोन गर्न सक्नुहुन्छ र लेखेर पनि दिन सक्नुहुन्छ र हामी यसलाई प्रसारण गर्छौँ। हाम्रो मूल उद्देश्य भ्रष्टाचारको अन्त हो। अहिले के कुनै प्रश्न छ? अच्छा, प्रश्न छैन भनेर मलाई साथीले बताउनु भयो। र यद्यपि तपाईँहरूले फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ र हामी त्यसको जवाफमा तयार छौँ। अब बाँकी रह्यो यो हेलिकप्टर दुर्घटनाको एउटा रहस्यमय कुरा चाहिँ अर्को एउटा कुरो के पनि छ भने आङ छिरिङ शेर्पा एउटा उदयमान व्यवसायी हुन् जसले आफ्नो जीवनमा पोर्टरदेखि काम सुरु गरेर, पोर्टर भनेको भारी बोक्ने काम सुरु गरेर आज ठुलो व्यवसायी बनिसक्नु भएको छ र त्यो उहाँको संलग्नता किन भयो भन्ने कुरा सबभन्दा रहस्यमय छ। यसलाई पनि सबैको तर्फबाट विचार गरौँ भन्ने हाम्रो भनाइ छ। आज हामीलाई समय सकिएको सङ्केत प्राप्त भएको छ। भोलि शुक्रबार फेरि पनि हामी यही किसिमको कार्यक्रम लिएर आउँछौँ। त्यसको लागि तपाईँहरूले चिठी लेखेर टेलिफोनबाट सम्पर्क गरेर आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सुर्य।